Welcome to smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्चले हरेक महिना प्रकाशन गर्ने 2075 जेठ महिनाबाट लोकसेवा सारथी अन्तर्गत विषयगत प्रश्नोत्तरहरू जुन खरिदार तृतीय पत्रको लागि एकदमै महत्त्वपूर्ण भनेर यहाँ सेट दिइएको छ, त्यसमा मैले दुईटा प्रश्न गराइसकेको छु, जसमा नेपालको भौगोलिक अवस्थाले गर्दाखेरि नेपालको आर्थिक तथा सामाजिक विकासमा के कस्तो प्रभाव पार्दछ र साथसाथै अर्को प्रश्न रहेको थियो राजनीतिक विभाजन भयो भनेको के हो अनि नेपालको राजनीतिक विभाजनको विशेषता अथवा भनौँ क्यारेक्टरिस्टिकको बारेमा सोधेको थियो। र आजको पहिलो प्रश्न रहेको छ, 14औं योजना 2073-74 देखि 2075-76 ले नेपालको शिक्षा क्षेत्रमा के कस्ता उद्देश्य र रणनीति लिएको छ उल्लेख गर्नुहोस्। यो जुन 14औं योजनामा विभिन्न क्षेत्रहरू समेटिएका छन् तीमध्येमा यहाँ प्रश्नले शिक्षा क्षेत्रको सोधेको छ। हाम्रो योजनाबद्ध विकास क्रम चाहिँ विक्रमसम्म 2013बाट सुरु भएको योजनाहरू सुरुमा पञ्चवर्षीय योजना थियो, त्यसपछि 2018मा चाहिँ योजनाविहीन भएको थियो, त्यस्तै 2048मा पनि योजनाविहीन वर्ष रहेको थियो। त्यो दुईटा वर्षलाई प्लान्ड हलिडे भनिन्छ। त्यस्तै पञ्चवर्षीय योजनाहरू धेरै धेरै कार्यान्वयन भएका छन् नेपालमा र यो 14औं योजना चाहिँ त्रिवर्षीय योजना हो जुन अब 2075-76मा सकिन्छ र फेरि नयाँ योजना 15औं योजना बनाउनु पर्ने हुन्छ। यो 14औं योजना 2073-74 देखि 2075-76 ले नेपालको शिक्षा क्षेत्रमा देखाएका उद्देश्य र रणनीति लिएको छ। उद्देश्यमा हेर्नुभयो भने शिक्षामा समतामूलक अवसर सुनिश्चित गर्दै शिक्षालाई सिपयुक्त, समय सान्दर्भिक र गुणस्तरयुक्त बनाउनु, त्यस्तै वैकल्पिक उपायको अवलम्बनबाट सबै तह एवं प्रकारको शिक्षा र सिपमूलक तालिममा पहुँच अभिवृद्धि गर्नु र शैक्षिक प्रशासनमा निरन्तर सुधार, नवप्रवर्तन र सुशासनलाई संस्थागत गर्नु रहेका छन् उद्देश्य। त्यस्तै 14औं योजनामा शिक्षा क्षेत्रको रणनीति हेर्नुभयो भने जीवनपर्यन्त शिक्षा, अनिवार्य आधारभूत शिक्षा तथा निशुल्क आधारभूत र माध्यमिक शिक्षा पद्धतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, रोजगारी र उद्यमशीलता विकास गर्न प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार गर्ने, सबै तहको शिक्षाको गुणस्तरमा सुधार ल्याउने, आर्थिक रूपले विपन्न, लोपोन्मुख र सीमान्तकृत समुदाय र अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच सुनिश्चित गर्ने, उच्च शिक्षालाई पहुँच योग्य, प्रतिस्पर्धी, अनुसन्धानमूलक बनाउने र सार्वजनिक र निजी तहबाट प्रदान गरिने शिक्षाबीचको गुणस्तरमा रहेको अन्तर घटाउने रहेका छन्। त्यस्तै अर्को प्रश्न हेर्नुभयो भने सामाजिक मूल्य र मान्यता भनेको के हो चर्चा गर्नुहोस्। मानिस एक सामाजिक प्राणी हो र समाजमा आफूलाई ढाल्नको लागि समाजको जस्तै व्यवहारहरू गर्नुपर्ने हुन्छ। तर समाजमा बसेपछि एकअर्काको मद्दत अवश्य पनि गर्नुपर्छ। आफ्नो राम्रो व्यवहारले सबैलाई सम्मान गर्दै समाज बस्न योग्य र एकदमै उत्कृष्ट बनाउनु हाम्रो कर्तव्य पनि हो। र सामाजिक मूल्य र मान्यताको कुरा गर्नुभयो भने समाज र समाजमा बसोबास गर्ने व्यक्तिको असल आचरण, सहयोगी व्यवहार, नम्रता, शिष्टता तथा जस्ता असल सामाजिक चालचलन एवं बानी बेहोरालाई नै सामाजिक मूल्य र मान्यता भनिन्छ। समाजमा एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने आदर, सत्कार, माया ममता, नम्र र शिष्ट भाषा, इमान्दारी, नैतिकता, आज्ञा पालना, अनुशासन, गरिब दुखीमाथि सेवा सहयोग, मित्रवत व्यवहार, सम्मान, मर्यादा आदि सामाजिक मूल्य र मान्यता हुन्। यो समाज र समाजमा बसोबास गर्ने व्यक्तिहरूको आचरणलाई राम्रो नराम्रो भनेर मूल्याङ्कन गर्ने तथा छुट्याउने आधार पनि हो। सामाजिक मूल्य र मान्यता व्यक्तिले समाजबाट सिकेर ग्रहण गर्दै जान्छ। सामाजिक मूल्य र मान्यताको विपरीत जाने व्यक्तिलाई समाजद्वारा अनैतिक मानिन्छ। यसले समाजलाई असल मार्गतर्फ लैजान र खराब व्यवहारबाट नियन्त्रण गर्न सहयोग गर्दछ। यो सामाजिक संरचनाको मूल आधार पनि हो। सामाजिक मूल्य र मान्यता समाज अनुसार फरक फरक हुन सक्छ। सामाजिक मूल्य र मान्यता विशेष गरी धर्मद्वारा निर्देशित हुन्छन्। सामाजिक मूल्य र मान्यता समाजका सम्पूर्ण सदस्यका लागि अनिवार्य हुन्छ। यो सामाजिक नियन्त्रणको महत्त्वपूर्ण साधन पनि हो। त्यसपछि अर्को प्रश्न रहेको छ, सामाजिक द्वन्द्व भनेको के हो? यसका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायबारे संक्षेपमा उल्लेख गर्नुहोस्। यहाँ 5 नम्बरमा लेखिएको छ, त्यो धेरै लामो लेख्नु पर्दैन यसको बारेमा। सामाजिक द्वन्द्व भनेको के हो त? जात जाति, भाषाभाषी, धर्म संस्कृति एवं फरक पृष्ठभूमिका मानिसको कारणले गर्दाखेरि समाजमा व्यक्ति तथा समूहबीच हुने वैमनस्यता, मनमुटाव, विवाद, झैँझगडा आदिलाई नै सामाजिक द्वन्द्व भनिन्छ। सामाजिक द्वन्द्वका कारणहरू हेर्नुभयो भने गरिबी, अशिक्षा, सामाजिक चेतनाको कमी, समझदारीको अभाव, साधन स्रोत सेवा सुविधाको न्यायोचित वितरणको अभाव, शोषण, अन्याय, अत्याचार, जातीय विभेद आदि रहेका छन्। यसले गर्दाखेरि नै सामाजिक द्वन्द्व उत्पन्न हुने गर्दछ। यसको असर हेर्नुभयो भने दुवै सकारात्मक तथा नकारात्मक असरहरू देख्न सक्नुहुन्छ सामाजिक द्वन्द्वको। नकारात्मक असर अन्तर्गत के के पर्छन् भने आपसी झैँझगडा हुने, युद्ध र काटमारको अवस्थाले विनाश हुन सक्ने, यसबाट समाजलाई ठूलो नोक्सानी हुन पुग्ने रहेको छ नकारात्मक असर। त्यस्तै सकारात्मक असर हेर्नुभयो भने समाज परिवर्तनको आधार तयार हुन्छ। यसले नराम्रा पक्ष हराएर जान्छ, नयाँ संस्कार र संस्कृतिको विकास हुन्छ, समाजको आर्थिक सामाजिक विकासले गति लिन सक्छ। त्यसै द्वन्द्व व्यवस्थापनका उपाय हेर्नुभयो भने सामाजिक द्वन्द्व समाज परिवर्तनको एउटा मूल आधार हो। त्यसैले यसलाई विनाशले होइन सिर्जनाले अन्त्य गरिदिनुपर्छ। यसका लागि सर्वप्रथम के विषयमा द्वन्द्व भएको हो सोको पहिचान गरेर सरकारवालालाई वार्ताद्वारा सम्झौता गराउनु पर्दछ। आपसी समझदारीको वातावरण तयार गरी दुवै पक्षले केही त्याग गरी मिलन बिन्दुमा जानु पर्दछ। कसैले केही न केही त्याग नगरी मेलमिलाप हुँदैन। त्यसैले सबैको हितका लागि त्यागको शैली अपनाउनु पर्दछ। लिने र दिने नीति अवलम्बन गर्नुपर्दछ। उपलब्ध स्रोत साधनको न्यायोचित वितरण गरी अन्यायको अन्त्य गरिनु पर्दछ। यसबाट सामाजिक द्वन्द्व हराएर यो द्वन्द्व सामाजिक विकासको आधार बन्न सक्छ। तपाईहरुले यसरी नै संक्षेपमा लेख्नुपर्छ। 5 मार्क्सको क्वेसन भएकोले गर्दाखेरि यही कुरा अलि बढी मार्क्समा सोधेको भए तपाईहरुले अलि विस्तारमा लेख्नु पर्थ्यो, तर 5 मार्क्समा सोधेकोले धेरै नलम्बाइकन ठिक्क ठिक्क पोइन्टहरू लेखेर तपाईहरुले यसरी नै लेख्न सक्नुहुन्छ तृतीय पत्रको लागि। तपाईहरुले मार्क्स हेरेर नै क्वेसनको एन्सर दिनुहोला अनि राम्ररी क्वेसन पढ्नुहोला, बुझ्नुहोला र त्यसलाई आफ्नो तर्कसहित प्रस्तुत गर्नुभयो भने अझै राम्रो हुन्छ। हस्त, यसका साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा म यो 6 नम्बरदेखि अर्को क्वेसनहरू गराउने छु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।